www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मज्जाको टिभीमा यहाँहरूलाई मज्जाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ अहिले एकदमै चर्चा भइरहेको रियालिटी सोको एकदमै ह्यान्डसम मान्छे शुशील नेपाल। स्वागत छ हामीलाई मज्जाको टिभीमा।
Yes, thank you very much.
यति राम्रो के खाएर हुनुभयो शुशील दाई?
नेपालको दाल भात चल्यो।
है, सुरुमा त म the voice of नेपालकै कुरा गर्न लगाउँछु, धेरै कुरा जान्न मन छ the voice of नेपालको बारेमा। कसरी चाहिँ यो टिम बन्यो र यो भोइस अफ नेपाल कसरी अब काम गर्दैछ?
ओके, अब नेपालमा फ्रेन्चाइज सोहरू अब बिस्तारै आउँदैछ। पहिलो फ्रेन्चाइज सो नेपाल आइडलमा हामीले काम गर्ने मौका पाएको। अब त्यसपछि टिम पनि हाम्रो राम्रो बन्दै गयो, काम गर्न इन्ट्रेस्टेडहरू केही नयाँ गरौँ भन्ने हाम्रो टिम बन्यो। त्यसपछि अरू फ्रेन्चाइज सो के छ त वर्ल्डमा जुन चाहिँ अब आइडलभन्दा ठुलो छ भनेर हामी बुझ्दाखेरि वर्ल्डकै नम्बर 1 रियालिटी सोमा चाहिँ the voice भन्ने हामीले थाहा पायौँ। अनि कस्तो छ त भोइसको, हामीले रिसर्च गर्न सकिन्छ कि सकिन्न भन्ने कुरामा हामीले पुरा रिसर्च गरिसकेपछि ल यो त सकिने रहेछ भनेपछि हामीले नेदरल्यान्ड गएर ताल्पा कम्पनी जुन हाम्रो प्यारेन्ट कम्पनी हो, ताल्पासँग कुरा गऱ्यौँ। अनि ताल्पाले दिएको इन्फर्मेसन अनुसार अहिलेसम्म 192 कन्ट्रिजमा the voice number 1 भइसकेको छ। र नेपालबाट पनि हामी जानुभन्दा अगाडि दुई तिनवटा टिम बनाएर तयार गरिसक्नु भएको रहेछ, तर उहाँहरूसँग नेपाल आइडल गरेको जस्तो एक्सपिरियन्स नभएको कारणले गर्दा उहाँहरूले दिनु भएन। त्यसपछि हाम्रो टिमलाई पत्याएर ताल्पाले हामीलाई दियो। त्यसपछि उनीहरूले धेरैचोटि प्रश्नहरू राख्यो, सक्छ कि सक्दैन, यसमा यस्तो छ, यस्तो छ, अहिलेसम्म नेपालमा कुनै पनि सोमा नभएको इन्भेस्टमेन्ट यसमा हुन्छ, सकिन्छ कि सकिन्न भन्दाखेरि हामीले आफ्नै टिमबाट नै हामीले सोच्यौँ यतिसम्म त गर्न सकिन्छ भन्ने हिसाबले।
भर्खर सुरु भएको। ल ल छिटै।
सो हामी आफै पनि इन्भेस्ट गऱ्यौँ यो सोको लागि, हामीले प्रड्युस गरिरहेको छौँ। सो हाम्रो लगभग 7-8 महिनाको वर्कआउटपछि हामीले चाहिँ आज अफिसियली प्रेस मिट गऱ्यौँ। The voice नेपालमा आइसकेको छ, the voice of Nepal.
हजुर, the voice of नेपालमा के के हुन्छ, कस्तो कस्तो खालको सङहरू गाउन पाइने हो, कुन कुन ल्याङ्ग्वेजलाई समावेश गर्नु भएको छ?
The voice of नेपालमा तपाईँले कुनै पनि नेपाली गीत, कुनै पनि जर्नरको नेपाली गीत गाउन सक्नुहुन्छ। र सँगसँगै यसमा एउटा फेसिलिटी के छ भने तपाईँ यदि अङ्ग्रेजी गीत पनि निकै राम्रो गाउनुहुन्छ भने अङ्ग्रेजी गीत पनि गाउन सक्नुहुन्छ।
हजुर, शुशील दाई त एकदम विदेश भ्रमणमा बिजी हुने, अहिले पछिल्लो समयमा आएर त नेपालमा भेट्नै गाह्रो हुन्छ होइन। अब शुशील दाईको अलिकति पर्सनल कुरालाई छुन चाहे, भाउजूको हालखबर के छ?
भाउजूको हालखबर ठिकै छ, अहिले यहाँ क्राउडमै छ कता उसको प्यारेन्ट्सहरूसँग आज अलिकति पारिवारिक ग्यादरिङ जस्तो पनि भएको छ यहाँ।
भाउजूसँग कसरी
Okay, that's a long story.
थोरै सुनाइदिनु एकदम, किनकि
स्कुलदेखिको हाम्रो चिनजान होइन, पछि we are very good friends, पछि अब लभ पऱ्यो भन्छ होइन, त्यसपछि सानै उमेरमा हामी जीवनमा बाँध्यौँ। Life is going well.
सानै उमेर भन्नाले ए हजुर, कसले प्रपोजल कसले?
हामी कलेज पढिरहेको थियौँ सायद मैले गरेँ होला।
शुशील दाई, अरू के छ यो भोइस अफ नेपालको बारेमा जान्नै पर्ने कुराहरू र कसरी कनेक्ट हुने तपाईँहरूसँग जुन अडियन्सहरू हुनुहुन्छ?
अब डेफिनेटली अब आजबाट एप पनि लन्च भएको छ। मैले भनि नै हालेँ, अरू कम्पिटिसनमा जस्तै घन्टौँ लाइन बसेर मेरो पालो आउला कि नआउला भनेर घाम पानी हावा हुरी सबै चिज सहेर बस्नुपर्ने हुन्थ्यो, यसमा पर्दैन। आनन्दले घरमा बसी बसी तपाईँ आफ्नो भोइस पठाउन सक्नुहुन्छ। कतिपय हामीले यस्तो ट्यालेन्टहरू देखेका छौँ जो चाहिँ सुरुमा मासमा आउन डराउने, बसमा जान्न लाइन बस्दैन, तर उहाँहरूको लागि सजिलो के पऱ्यो, कोठा लक गरेर एक्लै आफूले मजाले आफ्नो आवाज पठाउन सक्नुहुन्छ। र त्यसमध्येबाट हामीले लगभग 200 जति आवाजहरू वर्ल्ड वाइडबाट आएको मध्येबाट हामीले छान्छौँ र उहाँहरूलाई ट्रेनिङ गराएर, ग्रुमिङ गराएर विथ म्युजिक कोचको अगाडि हामी सेलेक्ट गर्छौँ।
नेपाली मात्रै नभएर विदेशीहरू पनि कोही पार्ट लिन चाहनुहुन्छ भने पाउनुहुन्छ?
डेफिनेटली पनि पाउनुहुन्छ
त्यो जुन भोइस रेकर्ड गरेर पठाउनुहुन्छ नि जुन इमेलको थ्रु या यो एपको थ्रुबाट, यो के टिभीमा स्क्रिनिङ गर्नुहुन्छ, हामीले हेर्न पाउँछौँ या अलरेडी त्यो
एपको थ्रु। यो केही पनि देखाउँदैन, किनभने सो यति ग्लसी भइरहेको हुन्छ कि अब यो चिजले गर्दाखेरि अलिकति डिस्टर्ब होइन। हामी मेकिङमा देखाउँछौँ, यसरी आएको थियो, यसरी आएको थियो, त्यो सबै देखाउँछौँ, तर वान बाई वान यसको आयो, उसको आयो, उसको आयो, त्यो चाहिँ देखाउँछौँ।
कुन चाहिँ फेजमा गएपछि हामीले हेर्न पाउँछौँ, त्यो भोइसलाई चाहिँ सुन्न पाउँछौँ?
अनि डेफिनेटली अब टेलिभिजनमा जब ब्लाइन्ड अडिसन अन एयर हुन्छ त्यो बेलादेखि नै सबैजना।
अनि केन्जलजीको कुरा आयो, केन्जलजी पनि पार्ट हुनुहुन्छ voice of नेपालको, के छ अलिकति खुलाइदिनु।
She is also one of the team member. यो एपको लागि चाहिँ she is our model एपको लागि।
त्यति मात्रै भन्नुभयो, म चाहिँ अरू केही भन्नुहुन्छ कि भनेर एक्सपेक्ट गरिरहेको थिएँ। र
होइन, कोच बन्नको लागि अझै मलाई जहाँसम्म लाग्छ 3-4 सिजन केन्जलले अझ वर्कआउट गर्नुपर्छ होइन। No doubt she is gonna be a wonderful coach for The Voice.
अनि शुशील दाईलाई सोध्नुपर्ने क्वेसन चाहिँ धेरैजनाले किन छुट्टिनु भयो, उहाँहरू एउटै टिम भएको AP1 Nepal idol जसरी भएको थियो एउटै टिम भए अझै राम्रो हुन्थ्यो कि भन्ने कुरा सुनेको थिएँ, यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
होइन, हामीले अब AP1बाट त्यही प्रकारको रियालिटी सो चाहिँ नेपाल आइडल सिजन 2 पनि चलेको छ। डेफिनेटली भोइस त्यही च्यानलमा जाँदाखेरि राम्रो हुँदैन र अब त्यही भएर अहिले हामीसँग टेलिभिजन लर्न गरेका छैनौँ।
ए अब दुइटै रियालिटी सो भोइसको भएन हजुर, त्यो कुराले गर्दा चाहिँ छुट्टै गर्नु पर्यो।
पहिला हामी प्रोडक्सन एउटै नेचरको भयो।
अरू के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? दर्शकहरूले नबुझेको भोइस अफ नेपालको बारेमा बुझाउन चाहनुहुन्छ भने अन्तिम प्रश्न यही हो।
अब त आजदेखि मलाई जहाँसम्म लाग्छ जो गीत गाउन चाहनुहुन्छ, रियालिटी सो मार्फत आफ्नो ट्यालेन्ट देखाउन चाहनुहुन्छ, यो सरकारमा the voice of नेपालको मात्रै कुरा हुन्छ। राम्रोसँग बुझ्नुहोस्, प्रयास गर्नुहोस्। संसारकै नम्बर 1 रियालिटी सो नेपालमा आएको छ। 192 देशपछि 193 देश नेपाल बनेको छ। So I just want say don't miss this opportunity to be a part of The Voice.
Yes, अनि तपाईँलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन? एकदम त्यो कौतूहलता के हुन्छ नि, सुनौ न एउटा गीत
I am a very good bathroom singer होइन। होइन, म अडिसनको टाइममा पनि, सुटिङको टाइममा पनि त्यो बेला खुब गाउँथेँ, तर कहिले पनि मेरो भोइस चाहिँ त्यो टिभीमा अन एयर हुन थालेको छैन।
बिग्रेको भोइस शुशील दाईको अलिकति सुन्न चाहन्छौँ
होइन, आज झन् घाँटी बसिरहेको छ। आज
त्यो एकदम
अनि होस्टमा चाहिँ को हुनुहुन्छ तपाईँसँग?
फिमेल होस्टको लागि अब अहिले हामीले सोचिरहेको छौँ, कसरी अब टेलिभिजन हामी कन्फर्म गरिरहेको छैनौँ। आज चाहिँ हाम्रो मुख्य उद्देश्य चाहिँ the voice नेपालमा आयो भन्ने हो र भोइसको लागि हामीसँग कोचहरू को को हुनुहुन्छ भन्ने कुरा मात्रै भयो। डेफिनेटली फिमेल कोही हामीले राखेका छौँ भने पनि सोसियल मिडिया मार्फत र टेलिभिजन मार्फत नै हामीले
बिदा मागे भनेर फेरि कुरा लम्बियो, टेलिभिजन फिक्स गरेको छैन भन्नुभयो, एमटिभी भन्ने कुरा चाहिँ हल्ला
टेलिभिजन होइन, अब हाम्रो एप्रोच सबै टेलिभिजनमा गएको छ। नेपाल टेलिभिजन, कान्तिपुर टेलिभिजन, दुवै च्यानल टेलिभिजनदेखि लिएर अरू थुप्रै टेलिभिजनमा गइरहेको छ। अब हेरौँ समय र परिस्थितिले कुन टेलिभिजनबाट एयर गर्ने मौका हामीलाई दिन्छ।
एकदमै यो the voice of नेपालको सफलता सुन्न पाइयोस् होइन, जताततै चर्चा सुन्न पाइयोस् र राम्रो राम्रो भोइस भएको, राम्रो राम्रो ट्यालेन्ट भएको व्यक्तिहरूलाई सेलेक्ट गरेर टप लेभलमा पुर्याएको हेर्न पाइयोस्। एकदमै धेरै शुभकामना, मजाको शुभकामना।
Yes, thank you very much and yes, thank you Majjako Television.
Bye bye, thank you so much.
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।